धेरै फाइदामा भएको बाबु बोगटीलाई साङ्गीतिक क्षेत्रमा चिनाएको अथवा साङ्गीतिक क्षेत्रमा उभ्याएको पहिलो एल्बम थियो भने 2000 मोडलिङ समेत गर्नुभएको, अभिनय समेत गर्नुभएको थियो। त्यही गीतबाट नन्दिता केसीको पनि यस क्षेत्रमा प्रवेश भएको। नेपाली साङ्गीतिक क्षेत्रमा विगत 40 वर्षभन्दा लामो समयदेखि
बाबु बोगटी भाइलाई देख्दाखेरि म आजभन्दा 17 वर्ष अगाडिको कुरा सम्झन्छु। त्यति बेला भाइ यति सानो हुनुहुन्थ्यो। म रेडियो नेपालमा मिरा राणा दिदी र मैले पुष्पाञ्जली कार्यक्रम चलाउँथ्यौँ, जुन अति लोकप्रिय कार्यक्रम थियो। कार्यक्रम पुष्पाञ्जली भनेपछि अहिले पनि मलाई धेरैजना भाइ बहिनीहरू बाटोमा भेट्नुहुन्छ, दिदी हामी पुष्पाञ्जलीमा बोल्न चाहन्छौँ, कहिले आउँ भनेर सोध्नुहुन्छ। त्यति बेला बाबु भाइ आउनुभयो अनि हाम्रो त्यति बेला यसो श्रोताहरूसँग यसरी बसेर बोल्ने कार्यक्रम थियो। अनि हामीले सोध्यौँ, भाइ तपाईँ के बन्न चाहनुहुन्छ भविष्यमा भन्दाखेरि भाइले के भन्नुभयो भने, पहिला त म गायक बन्न चाहन्छु र नायक भनेको त्यो कुरा आज साँचो भयो। मलाई एकदम खुसी लागेको छ। त्यो भाइ त्यति बेला सायद 16, 17, 15, 16, 17 यस्तै वर्षको हुनुहुन्थ्यो, सानो ठिटो। आज भाइको त्यो सपना पुरा भएको छ र म त्यो कुरा झन् झन् सम्झिरहेको छु। र भाइको आज यो विमोचन कार्यक्रममा मलाई सम्मान पनि मैले पाएँ, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु बाबु बोगटी भाइलाई र भाइको उन्नति प्रगतिको लागि म धेरै धेरै कामना गर्दछु र अझै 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 माथि माथि अझै अझै ठुलो हिरो, देशको सुपर हिरो, सुपर सिङ्गर भएको देख्न पाऊँ, यही नै शुभ आशीर्वाद छ मेरो।
अनि हेर फुल्न थाले लगायत 9वटा गीतहरू समावेश छन् र आजको
मान्छे भन्ने स्पष्ट हुन्छ। बाबुसँग मैले काम गर्ने मौका पाएको थिएँ सायद भन्ने फिल्ममा, अनि I was like feeling very proud, किनकि अहिलेको बब्ली, अब म भनेको पुरानो नायिका, अहिलेको बब्ली सबभन्दा यङ्गेस्ट चाहिँ मेरो अपोजिटमा उहाँ खेलिरहनु भएको थियो भन्दा I was like quite excited. अनि ऊ एकदमै ट्यालेन्टेड पाएँ र अति सरल मान्छे पनि मैले बाबुलाई पाएँ। अनि गीतको हिसाबमा त भन्नै पर्दैन, बाबु एउटा एकदमै राम्रो सिङ्गर हो। भगवान्ले धेरै कम मान्छेलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ नि पर्फेक्ट बनाएर पठाउँछन्, त्यो बाबु वान अफ देम जस्तो लाग्छ मलाई, किनकि उसको स्वर पनि छ, गुड लुकिङ पनि छ, अनि त्यो क्युट पनि देखिन्छ भनेर सम्मिश्रण हुने त्यस्तो त बहुत कम मान्छेमा त्यस्तो पर्सनालिटी पाइन्छ, भगवान्ले दिनुहुन्छ। अब यो एल्बमको लागि त शुभकामना दिन चाहन्छु र बाबुले अझै भविष्यमा धेरै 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 अगाडि आएर नेपाली गीत सङ्गीत क्षेत्रलाई, नेपाली चलचित्र क्षेत्रलाई योगदान दिनुहुनेछ भन्नेमा मलाई लागेको छ। उहाँलाई धेरै बधाई छ। Thank you.